हामीले यो भिडियोमा नयाँ टिएमएस को लगइन गर्ने बित्तिकै आउने विन्डोको फिचर्सहरूको बारेमा बुझ्न गइरहेका छौँ। माथिको मेनुहरूको बारेमा यसअघिको भिडियोमा बताइसकेको छु। यो बारमा हामीले नेप्सेको तथा सेन्सिटिभ इन्डेक्स अनि टर्नओभर, भल्युम आदि देख्न सक्छौँ। त्यसैगरी लाइभ मार्केट पनि यसै तलको सेक्सनमा देख्न सक्छौँ। अब यो टिएमएस को एकदम राम्रो फिचर भनेको यो मार्केट वाच सेक्सन हो। हामीले यो बारमा भएको मेनुहरूबाट नै आफूलाई चाहिए अनुसारको वाच बनाउन सक्छौँ। आफ्नो वाच लिस्ट कसरी बनाउने यसअघिको भिडियोमा बताइसकेको छु। यस भिडियोमा थप अरू कुराहरू सिक्नेछौँ। हामीले सेक्टर वाइज वाच गर्नको लागि सेक्टर मेन्यु सेलेक्ट गरी आफूलाई वाच गर्न मन लागेको सेक्टरको लाइभ मार्केट हेर्न सक्छौँ। अब हामीलाई पुरै मार्केट नै लाइभ हेर्न मन लाग्यो भने सिस्टमलाई सेलेक्ट गर्न सक्छौँ। अब यसैबाट कुनै स्क्रिप्टको स्ट्याटस हेर्न मन लागे यो वाच फिल्टरमा टिकर टाइप गर्नुपर्छ। पुरानो टिएमएसमा नभएको र यसमा भएको फिचर भनेको हामी हाम्रो पुरा पोर्टफोलियोको वाच नै एकैचोटि गर्न सक्छौँ अनि कहीँ नगई यसैबाट बाई सेल अर्डर प्लेस पनि गर्न सक्छौँ। यसले टिकर टाइप गरिराख्नु पर्ने टाइमको राम्रो सेभ गर्छ भने बाई सेल अर्डर पनि छिटो दिन सक्छौँ। यो वाच सेक्सनमा हामीले धेरै कुरा एकै ठाउँमा देख्न सक्छौँ, जस्तै last trading price, quantity, change, percent change, त्यसै गरी बेस्ट बाई क्वान्टिटी र प्राइस अनि बेस्ट सेल क्वान्टिटी र प्राइस, डेको high, low, volume, weighted average, volume, turnover आदि यी सबै एकै ठाउँमा वाच गर्न सक्छौँ। यसरी हामीले होलिस्टिक भ्यूबाट मार्केट तथा स्क्रिप्टहरू वाच गर्न सक्छौँ। अब हामीले यहीँबाट अर्डर प्लेस गर्न बाई साइडमा रहेको क्वान्टिटी वा प्राइस सेलेक्ट गरी सेल अर्डर दिन सक्छौँ। यो अर्डर विन्डोको माथि स्क्रिप्टको इन्फर्मेसन जस्तै 52 विक हाई लो, डेको हाई लो, एभरेज प्राइस तथा अन्य इन्फर्मेसनहरू देख्न सक्छौँ। मार्केट डेप्थ पनि यो सेक्सनमा देख्न सक्छौँ भने यहाँबाट सेल अर्डर फिल गरेर हामीले अभाइलेबल क्वान्टिटी कति छ यो साइडमा हेरेर अर्डर प्लेस गर्न सक्छौँ। अब बाई अर्डर प्लेस गर्न सेल साइडको क्वान्टिटी वा प्राइसमा क्लिक गरी आउने विन्डोमा इन्फर्मेसन तथा मार्केट डेप्थ हेरी अनि बाइङ पावर हेरी बाई अर्डर प्लेस गर्न सक्छौँ। यसरी हामीले छिटो र सजिलो तरिकाबाट बाई सेल अर्डर प्लेस गर्न सक्छौँ। हामीले अर्को टिएमएस चलाइरहेको बानी परेको हुनाले सुरुमा यो प्रक्रिया अलि गाह्रो लाग्न सक्छ। तपाईहरूको अनुभव यसमा कस्तो छ तल कमेन्ट गर्नुहोला।